आजभन्दा 100-200 वर्ष अगाडि नौलखा किराँती भनेर गीत गाइने गीतहरू आज हाम्रो किराँतीहरूको सङ्ख्या, राईहरूको सङ्ख्या जम्माजम्मी 7 लाखमा झरेको छ। यसले ज्यादै चिन्तित बनेको छ, म चिन्तित बनेको छु, हामी चिन्तित बन्नुपर्छ। हाम्रो जनसङ्ख्या किन घटेर गयो? मरिसकेको मुर्दालाई घाटबाट फेरि पुनः अवतरण गर्नका निमित्त जुन किसिमको दुष्प्रयास भइरहेको छ, यो देशमा ठुलो चलखेल भइरहेको छ। 17,000 भन्दा बढीको बलिदानले आएको गणतन्त्र र धर्मनिरपेक्ष र सङ्घीयता नै खतरामा पर्ने स्थिति हामीले देखिरहेका छौँ।
फेरि पनि कदरपत्रै रहेको छ श्री।
इटौरी उपमहानगरपालिका 3 नम्बर वडा कार्य समितिको तर्फबाट र वडा कार्य समितिको सचिवको हैसियतले यहाँहरू सम्पूर्णलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सेवा जय किराँत। वास्तवमा किराँत राई हुनुमा म आफूलाई एकदमै गर्वन्वित ठान्दछु, किनकि किराँत राईहरूको इतिहास आज एलेदोङ 5085 हामीले मनाइरहँदाखेरि हामीलाई के थाहा हुन्छ भने यो देशको सबैभन्दा पुरानो भूमिपुत्र यानि यहाँको मूलवासी किराँत राईहरू हुन् भन्ने कुरामा कुनै दुई मत छैन। किनकि संसारको सबैभन्दा ठुलो धर्म इस्लाम अर्थात् इसाई अर्थात् बुद्ध धर्म अथवा हिन्दू धर्म, कुनै पनि धर्महरूभन्दा हाम्रो पुरानो यो 5085 यसले सम्बत मनाइरहेका छौँ। यस मानेमा पनि म आफू गर्वान्वित हुन चाहन्छु र सम्पूर्ण किराँत राई दाजुभाइ दिदीबहिनीहरूलाई गर्वान्वित हुनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। किराँत राईहरू हामी विभिन्न भाषी छौँ, 32 भन्दा बढी भाषी थियौँ, तर अझै पनि लगभग 25वटा भाषाहरू बोलचालमा रहेको हामीलाई जानकारी छ। र हामी भाषिक रूपमा पनि हामी धनी छौँ, सांस्कृतिक रूपमा पनि धनी छौँ। हाम्रो साकेला सिल्ली मात्रै हेर्ने हो भने यहाँ विविध विभिन्न प्रकारको विविध सिल्लीहरू छ। बान्तावाहरूको आफ्नै सिल्ली छ, चामलिङको आफ्नै छ, बायुङको आफ्नै छ, विभिन्न कुलुङ थुलुङ मतलब धेरै छ हैन। अहिले सम्झेर पनि अहिले हामी सक्दैनौँ। यस मानेमा पनि हामी सांस्कृतिक रूपले एकदमै धनी छौँ। र आज यो ऐतिहासिक ठाउँ, ऐतिहासिक भूमि, शहीद भूमिमा आज एउटा ऐतिहासिक कार्यक्रम मलाई लागिरहेको छ। यो कार्यक्रममा सहभागी हुन, भाग लिन हामी दोस्रो पटक इटहरी उपमहानगरपालिका 3 नम्बरबाट आइरहेका छौँ। 3 नम्बर वडा कार्य समिति हामी गठन भएको पनि हामी धेरै भएको छैन, 3 वर्ष क्रस गरेर 4 वर्षमा हामी दौरानमा छौँ। र हामीले पनि एकदमै ग्रास जिरो लेभलबाट सुरुवात गरेर हाम्रा किराँत राई दाजु भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरू सबैलाई यो साकेला सिल्ली सांस्कृतिक कार्यक्रमहरूबाट जागरण गर्ने काम गरिरहेका छौँ। यसै पालिको यो 2082 अर्थात् हाम्रो एलेदोङ 5085 को उभौली वैशाख शुक्ल पूर्णिमालाई अथवा उभौली पूजालाई धुमधाम मनाउनका लागि, एकदम अर्थपूर्ण बनाउनका निमित्त हामीले वैशाख 1 गतेबाटै हामीले निरन्तर निरन्तर साकेला सिल्ली हामी गर्दै आइरहेका छौँ। हाम्रो भाइ बहिनीहरूलाई हामी प्रशिक्षण गर्दै आइरहेका छौँ। सुरुमा हाम्रा भाइ बहिनीहरू हामीले 1 दर्जन पनि हामीले सहभागी गराउन हामीलाई निकै कठिन भएको थियो, तर अहिले हामीसँग हरेक दिन 150-200 भाइ बहिनीहरू साकेला सिल्ली गरिरहनु भएको छ। यो एकदमै ठुलो उपलब्धि हामीलाई भएको हामीले महसुस गरेका छौँ। यो कुरा तपाईँहरूलाई हामी सेयर गर्न चाह्यौँ। र अलिकति कहिलेकाहीँ यो साकेला सिल्ली गरिरहँदाखेरि हाम्रो आफ्नो किराँत राई यायखको अभियानहरू लिएर गाउँ गाउँ, टोल टोल, घर दैलो गरिरहँदाखेरि कतिपय हाम्रो किराँत राई दाजुभाइ दिदीबहिनीहरूमा अलिकति यो किराँत राई यायखप्रति अलिकति अस्पष्टता भएको हो कि भन्ने पनि कतिपय हामीले भेट्यौँ। र त्यहाँनिर जति पनि जो भातृ सङ्गठनहरू छ, जो जात भाषिक सङ्गठनहरू छ, ती भाषिक सङ्गठनहरूमा लागेका जस्तो हाम्रो बान्तावा खिम, चामलिङको खामातिम्मा लगायत आफ्नो आफ्नो जो भाषिक संरक्षणको लागि गठित सङ्घ सङ्गठनहरू छ, सङ्घहरू छ, त्यतातिर उहाँहरू सङ्गठित भइसकेकोले हामी त यतै छौँ, हामी त यतै हामीले त हिँडिरहेका छौँ, यतै हामीले त सहयोग गरिरहेका छौँ भन्ने खालको त्यस्तो खालको भावहरू प्रकट भएको हामीले पायौँ। र यो बारेमा अलिकति किराँत राई यायोखाले राम्रै ढङ्गले, सूक्ष्म ढङ्गले प्रशिक्षण गर्नुपर्छ मलाई जस्तो लाग्छ। किनकि किराँत राई यायोखा भनेको समग्र समस्त किराँत राईहरूको एउटा छाता सङ्गठन हो, जसले किराँत राईहरूको भाषा, संस्कार, संस्कृति लगायत हाम्रो पुरानोभन्दा पुरानो चालचलन, रीतिरिवाज सबैलाई मुन्धुमलाई समेत संरक्षण गर्न, सम्वर्धन गर्न र प्रवर्धन गर्न र जीवनमा अवलम्बन गर्नका निमित्त यो किराँत राई यायोखा गठित छँदैछ भन्ने कुरा चाहिँ स्पष्ट हुनु पर्यो कि सम्पूर्ण किराँत राईहरूलाई एकबद्ध गर्ने, एकीकृत गर्ने सङ्गठन नै एकमात्र किराँत राई यायोखा हो भन्ने कुरा चाहिँ अलिकति कतिपय गाउँठाउँमा त्यो प्रशिक्षण पुगेको छैन कि भन्ने हामीलाई यदाकदा आवाज भएको छ। र म यहाँ अग्रज दाईहरू हुनुहुन्छ, अग्रज नेतृत्ववर्ग हुनुहुन्छ, उहाँहरूलाई म यो निवेदन गर्न चाहन्छु। र हामी आज यसरी साकेला मनाइरहँदाखेरि म एउटा राजनीतिक विषयवस्तु त हामी खास त्यतातिर खास हामी आज कुरा गर्दैनौँ, तर पनि देशको समसामयिकको बारेमा कुराकानी गर्न चाहिँ हामीलाई जरुरी छ। त्यसको बारेमा चर्चा परिचर्चा गर्न र बहस गर्न चाहिँ आवश्यक छ भन्ने म ठान्दछु। अहिले हामी राईहरू, राई स्वाभाविकले राजा हो, राई नै राजा हो। हिजोको दिनमा राई र रोइती भनिन्थ्यो, आज राजा र प्रजा भनिँदैछ। अब फेरि 240 वर्षसम्म निरङ्कुश शासन गरेका राजाहरू फेरि पुनः व्युत्थान स्थितिमा आइरहेको छ। र म भन्न चाहन्छु कि मरिसकेको मुर्दालाई घाटबाट फेरि पुनः अवतरण गर्नका निमित्त जुन किसिमको दुष्प्रयास भइरहेको छ, यो देशमा ठुलो चलखेल भइरहेको छ, 17,000 भन्दा बढीको बलिदानले आएको गणतन्त्र र धर्मनिरपेक्ष र सङ्घीयता नै खतरामा पर्ने स्थिति हामीले देखिरहेका छौँ। र आज किराँत राईहरू हामी हिजोको हाम्रो इतिहासलाई हेर्ने हो भने हाम्रो लिखित इतिहासहरू कतिपय छैन, किनकि हाम्रो पुर्खाहरू त्यति बेला कलम चलाउन सक्ने अवस्था थिएन। कलम चलाउन सक्नेहरूलाई पनि विभिन्न जालझेल र षड्यन्त्र गरेर नष्ट गरियो। यो सबैभन्दा दुःखको कुरा हो। र कतिपय हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बराजु, हाम्रो पिता पुर्खाहरूले भन्दै आएको कुरा हामीले 700 देखि 1100 वर्ष, 1100 वर्ष यानि 32 पुस्ताभन्दा बढी हामीले यो भूमिमा राज्य गरेको हो। आज यो देशमा भ्रम छरिँदैछ। यो नेपाल एकीकरणको पिता चाहिँ पृथ्वीनारायण शाह हो भनेर रगेटिँदैछ। हाम्रो बालबच्चालाई रगेटिँदैछ, पुस्तकमा रगेटिँदैछ, कथामा रगेटिँदैछ, कवितामा, गीतमा। तर त्यो होइन। हाम्रो पुर्खा एलम्बर राजाले अहिले भएको यो 7 प्रदेश त के, हाम्रो पुर्खाले त यहाँदेखि तपाईँको त्यो ग्रेटर नेपालको हामीले नक्सा हेर्ने हो भने हाम्रो एलम्बर राजाले भारतले मिचेका कतिपय भूभागहरू हाम्रो एलम्बर राजाले चाहिँ हामीले के गरेको थियो, उहाँहरूले चाहिँ त्यो अहिले सबै इतिहास मेटेर हामीलाई चाहिँ एकदम निमट्यान्न पार्ने कोसिस भएको छ। म धेरै लामो कुरा गर्न चाहन्न। मभन्दा धेरै विज्ञ अग्रज दाईहरू हुनुहुन्छ। म अन्तमा के भन्न चाहन्छु भने अब आजभन्दा 100-200 वर्ष अगाडि 9 लाख किराँती भनेर गीत गाइने गीतहरू आज हाम्रो किराँतीहरूको सङ्ख्या, राईहरूको सङ्ख्या जम्माजम्मी 7 लाखमा झरेको छ। यसले ज्यादै चिन्तित बनेको छ, म चिन्तित बनेको छु, हामी चिन्तित बन्नुपर्छ। हाम्रो जनसङ्ख्या किन घटेर गयो? हाम्रो जनसङ्ख्या वृद्धि भएर बढेर जानुपर्ने ठाउँमा हाम्रो जनसङ्ख्या चाहिँ न्यून भएर गइरहेको छ। त्यसैले गर्दाखेरि सानो परिवार सुखी परिवार बन्ने सपनाले कतै हाम्रो जनसङ्ख्या, हाम्रो वंश नाश भइरहेको त छैन भन्ने कुरा हामीले अलिकति यसलाई सोच्नुपर्छ कि गम्भीर रूपमा लिनुपर्छ कि भन्ने मलाई लागिरहेको छ। र म एउटा सुझाव गर्न चाहन्छु, अब सानो परिवार सुखी परिवार होइन। अब हाम्रो पुर्खाहरूले भनेका थिए कि मेरो तिम्रो सन्तानले डाँडा काँडा ढाकुन्। अब हामीले जनसङ्ख्या वृद्धि गर्नेतिर ध्यान दिनुपर्छ कि जस्तो लाग्छ, किनकि जनसङ्ख्या नै सबैभन्दा शक्ति हो, जनसङ्ख्या नै सबैभन्दा चाहिँ राज्यको मुख्य अङ्ग हो भन्ने कुरा हामीले आत्मसात गर्दै यो कुरालाई अब घर घरमा हामी सबैमा अपनाउनुपर्छ भन्ने एउटा आह्वान गर्दै यो एलेदोङ 5085 तथा विक्रम सम्वत 2082 को यो पावन अवसरमा सम्पूर्ण किराँत राईहरू अर्थात् गैर किराँत नेपालमा रहेका नेपाली, स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई सुख शान्ति समृद्धिको कामना गर्दै हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दा मेरो दुई शब्द अन्त्य गरेँ। धन्यवाद।